नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरू, हालखबर सन्चै राम्रो हुनुहुन्छ? ल, सम्पूर्ण साथीहरूलाई मैले पुनः फेरि स्वागत गर्न चाहेँ यो गुरुमन्त्रको अनलाइन प्लेटफर्मदेखि। यो सेट 54को होइन, शिक्षक सेवा आयोगको प्राथमिक तह, त्यस्तै गरी निम्न माध्यमिक तह, माध्यमिक तहका लागि र अन्य सेवा र समूहका लागि पनि मिल्दोजुल्दो जीके र आइक्यू खण्ड चाहिँ धेरै जसो चाहिँ मिल्छ। त्यसको लागि चाहिँ तयारी गरिरहनुभएका साथीहरूको लागि अत्यन्तै फलदायी मानिएको, विगतका समयहरूमा पनि यहाँबाट धेरैभन्दा धेरै प्रश्नहरू आएको र फेरि आगामी परीक्षाहरूका लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको सेट लिएर जुन फिडब्याक सेसन लिएर म उपस्थित भइसकेको छु साथीहरू। म तपाईँकै प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे, तपाईँहरूलाई नमस्कार छ, स्वागतम छ। र हामी दैनिक रूपमा 5:45मा दैनिक रूपमा तपाईँहरूको लाइभ सेसनमा जोइन हुन्छौँ भने त्यसभन्दा ठिक अघिल्लो दिन हामीले यसको परीक्षा लिने गर्छौँ। गुरुमन्त्रको पेजदेखि तपाईँले यसलाई परीक्षा दिन सक्नुहुनेछ निःशुल्क रूपमा। राति 9 बजे तपाईँहरूलाई त्यहाँ पोस्ट हुन्छ। त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजदेखि पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले परीक्षा दिन सक्नुहुन्छ। र परीक्षा दिने र त्यसको सँगसँगै नतिजा प्राप्त गर्ने र नतिजा प्राप्त गर्ने मात्र होइन, त्यससँग सम्बन्धित प्रश्नको फिडब्याक लिने र फिडब्याक मात्र नभएर त्यसको पुरै डिटेलमा होइन, त्यसका महत्त्वपूर्ण क्वेसनहरू, त्यसका चाहिँ सल्युसनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो अब नजिकै गरेका विभिन्न परीक्षाहरूको लागि अत्यन्तै फलदायी हुनेछ साथीहरू। त्यस कारणले गर्दा साथीहरूले यसमा क्लास चाहिँ मिस नगर्नुहोला। यति भनेर अब हामी विषयवस्तुतिर नै लाग्छौँ र विषयवस्तुतिर लाग्नभन्दा पहिला मैले साथीहरूलाई एउटा अनुरोध, प्रत्येक साथीहरूले आफ्नो ग्रुपमा लाइभलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्नुहुनेछ र धेरैभन्दा धेरै साथीहरूको उपस्थित गराउनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। सबै साथीहरूले ल लाइभलाई सेयर गरौँ, त्यसपछि हामी सुरु गर्छौँ है। ल लाइभलाई सेयर गरौँ है साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गरौँ, त्यसपछि म फटाफट सुरु गरिहाल्छु। ल सबै साथीहरूले लाइभलाई सेयर गरौँ त। ल फटाफट फटाफट फटाफट। ल ओके छ। अब आजको लागि क्वेसन नम्बर 1 छ। सबै साथीहरूले हेर्नुहोला, कमेन्ट पनि गर्नुहोला साथीहरू, फटाफट कमेन्ट गर्नुहोला है, एकदम फास्ट कमेन्ट गर्नुहोला। तपाईँले आन्सर मिलाउनु भयो कि भएन भन्ने कुरा जब तपाईँले कमेन्ट गर्नुहुन्छ, त्यसपछि कमेन्ट गरिसकेपछि यदि तपाईँको ठिक छ भने पनि तपाईँले त्यो सम्झिरहनुहुन्छ र तपाईँको बिग्रेको छ भने पनि मैले सही आन्सर भन्छु, त्यसपछि त्यो तपाईँहरूको दीर्घकालीन मेमोरी हुन्छ है साथीहरू। त्यो कारणले गर्दा साथीहरूले चाहिँ के गर्नुहोला, कमेन्ट गर्न कन्जुसाइ नगरिदिनु होला। ओके छ? ल ल ठिक छ। अब हामी क्वेसन नम्बर 1 मा जाउँ। हेर्नुहोस् त, अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो भनेको छ। भारत, चीन, अफगानिस्तान, पाकिस्तान। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल भारत, चीन, अफगानिस्तान र पाकिस्तान, एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो भनेको छ। ल चीन भन्दै हुनुहुन्छ लोकेन्द्र शाहीजीले बी भन्नुभएको छ, शुभनारायणजीले बी भन्नुभएको छ, प्रियङ्काजीले बी भन्नुभएको छ, ताराजीले बी भन्नुभएको छ, लक्ष्मीजीले 1 बी भन्नुभएको छ, निशाजीले 1 बी भन्नुभएको छ, कृष्णाजीले 1 बी भन्नुभएको छ, धेरै साथीहरूले 1 बी भन्नुभएको छ। लगभग लगभग सबै साथीहरूले मिलाउनु भएको छ है। ल तपाईँहरूलाई बधाई छ। एसिया महादेशको सबैभन्दा ठुलो देश चीन नै हो। एसिया महादेशको सबैभन्दा ठुलो देश चीन नै हो साथीहरू, ठिक छ। भने सबैभन्दा सानो कुन हो ल भन्नुहोस् त? सानो मालदिप्स हो, ठिक छ। ठुलो चीन हो भने सानो कुन हो त साथी हो? सानो चाहिँ मालदिप्स है, मालदिप्स हो है साथीहरू। कुरा बुझ्नुभयो? सानो भनेको मालदिप्स हो, सबैभन्दा ठुलो भनेको चीन हो। यो साथीहरूले जान्नुहोला। र एसिया महादेशलाई सबैभन्दा बढी जनसङ्ख्या भएको, सबैभन्दा बढी क्षेत्रफल भएको, यो एसिया महादेश बढी जनसङ्ख्या भएको, धेरै क्षेत्रफल बढी भएको, बढी क्षेत्रफल भएको है, बढी क्षेत्रफल भएको, यसलाई विषमताको महादेश पनि भन्ने हैन, विषमताको महादेश, भौगर्भिक रूपमा पछिल्लो भन्ने है, यसलाई विषमताको महादेश पनि भन्ने र भौगर्भिक रूपमा पछिल्लो महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। भने एसिया महादेशको पूर्व, पश्चिम, उत्तर र दक्षिणमा, यो पनि धेरैचोटि सोधेको छ साथीहरू। एसिया महादेशको पूर्व, पश्चिम, उत्तर, दक्षिणमा कुन कुन राष्ट्रहरू पर्छन्, के के पर्छ सिमाना है, तपाईँले यो सिमाना जान्नुहोला।
एसिया महादेशको सिमाना, पूर्व पश्चिम र उत्तर दक्षिणको सिमाना सम्झिनका लागि तपाईँले हैन प्रयुसुही भनेर एउटा सूत्र सम्झिनु होला है त। प्रयुसुही भनेर सम्झिनु होला, प्रयुसुही भनेर याद गर्नु होला। पूर्वमा प्रशान्त महासागर है, प्रशान्त महासागर र पश्चिममा युरोप महादेश पर्छ, युरोप महादेश पर्छ, युरोप महादेश पर्छ है, र उत्तरमा सुमेरु महादेश पर्छ है त, सुमेरु महासागर, ठिक छ, सुमेरु महासागर पर्छ। कुरा बुझ्नुभयो? सुमेरु महासागर पर्छ, सुमेरु महासागर भने दक्षिणमा हीबाट हिन्द महासागर पर्छ, हिन्द महासागर पर्छ। यो कुरा जान्नु होला, बारम्बार परीक्षामा सोधेको छ है त। ल ल ओके, ल यो जान्नु होला है, इम्पोर्टेन्ट छ साथीहरू, ठिक छ। अब हामी क्वेसन नम्बर 2 तिर जाउँ। क्वेसन नम्बर 2 तिर जाउँ। एकजना व्यापारीले एउटा कार रु 5,50,000मा किनेर रु 16,500 नोक्सानमा बिक्री गर्यो भने उसले बेहोरेको नोक्सान प्रतिशत कति हो भन्यो। कारलाई कतिमा किन्यो? 5,50,000मा किन्यो र 16,500मा बिक्री गर्यो नोक्सान बेहोरेर। यो नोक्सान भयो, लस भयो, यो लस भयो। यो किन्यो भनेपछि सिपी भयो। कति प्रतिशत नोक्सान होला भनेको छ। लस पर्सेन्ट बराबर लस अपन सिपी इन्टु 100% गरिहाल्नुहुन्छ तपाईँहरू। लस भनेको कति छ? 16,500 अपन सिपी भनेको 550000 इन्टु 100% गर्नुहुन्छ। कतिवटा जिरो क्यान्सल? एउटा जिरो, एउटा जिरो, एउटा जिरो, एउटा जिरो, एउटा जिरो, एउटा जिरो। 1650 अपन 550 भनेको 3, जम्मा कति प्रतिशत? 3% नोक्सान रहेछ, 3% नोक्सान रहेछ। यो कुरा साथीहरूले बुझ्नुहोला। ल अब साथीहरू ढिला जोइन भएका साथीहरूले फेरि पुनः एकचोटि लाइभलाई सेयर गरौँ। तपाईँहरूले जति धेरै माया दर्शाउनुहुन्छ, जति धेरै लाइभलाई सेयर गर्नुहुन्छ, हामी दैनिक रूपमा उपस्थित हुन्छौँ साथी हो। यो गुरु मन्त्रको प्लेटफर्मदेखि तपाईँले दैनिक रूपमा निशुल्क रूपमा परीक्षा दिने, फिडब्याक लिने, हेर्नुहोस् त यो एउटा प्लेटफर्म पाउनु भएको छ। यसमा कति पनि कन्जुसाइ नगरिदिनु होला है, कति पनि कन्जुसाइ नगरिदिनु होला। लाइभलाई अनिवार्य सेयर गर्नुहोस् है साथी हो है। तपाईँबाट अरू केही पनि आशा छैन, हामीले आशा गरेका छैनौँ। तपाईँबाट लाइभको चाहिँ हैन जुन सेयरिङको आशा गरेका छौँ है। कुरा बुझ्नुभयो? यो निशुल्क हो तपाईँहरूको लागि, ठिक छ। त्यो भएर साथीहरूले लाइभलाई सेयर गर्नुहोला र गुरु मन्त्रको पेजलाई पनि फलो गर्ने र ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि अनिवार्य रूपमा फलो गर्नुहोला। यसको यो फिडब्याकको पनि डिटेल कुराहरू पाउनको लागि पेज फलो गर्नुहोला है। ईश्वरी प्रसाद पाण्डे सरको पेज फलो गर्नुभयो भने पनि त्यहाँ पनि पाउनुहुन्छ। ल, ठाउँ र पुरानो नामसँग सम्बन्धित उपयुक्त जोडा चिन्नुहोस्। नगरकोट, सुर्खेत, विराटनगर, स्वयम्भू, मण्डपगिरी, दोभानचौर, गोग्राहा, पदमकण्ठगिरी। ल कमेन्ट गर्नुहोस्। ल ठिक छ। हेर्नुहोस् त, ठाउँ र पुरानो नामसँग सम्बन्धित उपयुक्त जोडा छनौट गर्नुहोस् भनेको छ। नगरकोट, सुर्खेत, विराटनगर, स्वयम्भू, मण्डपगिरी, दोभानचौर, गोग्राहा र पदमकण्ठगिरी भनेको छ। कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट फटाफट कमेन्ट गर्नुहोला है। 2 नम्बरको बुझाउनु न सर फेरि भन्नुभएको छ। 2 नम्बरको त लस अपन सिपी इन्टु 100% के साथी हो, लस प्रतिशतको सूत्र हो यो है त। नोक्सान प्रतिशतको सूत्र, नोक्सान प्रतिशतको सूत्र लस अपन सिपी क्रय मूल्य है त, नोक्सान अपन क्रय मूल्य इन्टु 100% सूत्र जान्नुहोस्, अरू केही गर्न परेन। नोक्सान दिएकै छ 16,500 दिएकै छ, क्रय मूल्य 550000 5,50,000 दिएकै छ, इन्टु 100% गर्नुहोस्। एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा चारवटा चारवटा जिरो काट्नुहोस्। अब कति भयो? 165 अपन 55 गर्नुहोस्, 55 तिया 165, 3% भइहाल्यो है। ल ल ओके छ साथीहरू। अब हामी हेर्नुहोस् त, ठाउँ र पुरानो नामसँग सम्बन्धित उपयुक्त जोडा। नगरकोटको तपाईँहरूले कुन भन्नुभयो? ल भन्नुहोस् त, कुन भन्नुभयो? ल थ्रीको ए भन्नुभएको छ साथीहरूले, थ्रीको ए भन्नुभयो अस्मिताजीले, चन्द्रकुमारजीले होइन, पिङ्कीजीले, सुनिताजीले, धनुजीले, दुर्गा ढकालजीले, लोकेन्द्र शाहीजीले, साथीहरूले धेरैले थ्रीको ए भन्नुभएको छ। ल ठिक छ।
सापकोटा चम्पाजीले नगरकोट मन्द, फेरि सुर्खेत दोभानचौर। ल ठिक छ। स्वयम्भू पन्ठ होइन, पदम कण्ठगिरी भन्नुभएको छ। ल ठिक छ, ओके छ, यो ठिक छ है साथीहरू। ए को 1 होइन, नगरकोटको मण्डपगिरी नै हो, सुर्खेतको दोभानचौर नै हो, विराटनगरको गोग्राहा नै हो, स्वयम्भूको पदम कण्ठगिरी नै हो। यो ठिक छ। त्यो भएर के भयो त यसको आन्सर साथीहरू? ए नै भयो है। तपाईँले जो जो साथीले ए भन्नुभयो मिलाउनु भयो, ठिक छ। ल अब पाटनको, अब अर्को सोध्ने परीक्षामा सोधिरहेको, अब बाँकी सोधेको पाटनको के हो भन्नुहोस् त? मणिगल भन्छ क्या, पाटनको मणिगल है। पाटनलाई के भन्थ्यो अरे पहिला? मणिगल। अनि कालीकोटको के हो ल भन्नुहोस्? कालीकोटको यो पनि जाँचमा सोधेको साथी हो, कालीकोटको तिब्रीकोट है त। कालीकोटलाई पहिला के भन्थ्यो साथी हो? तिब्रीकोट भन्थ्यो, ठिक छ। यसरी बुझ्नु होला। भने भक्तपुरलाई भातगाउँ अथवा खोपीग्राम भन्थ्यो, ठिक छ। भक्तपुरलाई भातगाउँ है त, भक्तपुरलाई भातगाउँ अथवा खोपीग्राम है, खोपीग्राम पनि भन्थ्यो। ल अब साथीहरूले बुझिहाल्नुभयो, अब अगाडि बढौँ। ल क्वेसन नम्बर 4, साथीहरूले लाइभलाई सेयर गर्नुभएको छ कि छैन? गर्नु होला है। ल 4 नम्बर हेर्नुहोस्। अब म्याथलाई रिङ्गटा लाग्छ भन्ने हुनुहुन्छ साथीहरूले, ल हेर्नुहोस् सजिलो छ, रिङ्गटा नलाग्ने गरेर भनिदिन्छु मैले। हेर्नुहोस् त, 4 7 12 19 28। ल हेर्नुहोस् अब के के छ फरक यहाँ हेर्नुहोस्, अनि डट डट डट। अब यहाँ हेर्ने, यसको सबैभन्दा पहिला हजुरले के गर्नु होला, डिफ्रेन्स हेर्नु होला है। सबैभन्दा पहिला डिफ्रेन्स हेर्ने क्या, कतिको डिफ्रेन्स छ सुरुमा त्यही गर्नु होला। 4मा 7, 3को फरक, 3को फरक है, प्लस 3 भयो। 7देखि 12 प्लस 5 भयो, 12देखि 19 प्लस 7 भयो, 19देखि 28 प्लस कति भयो भन्नुहोस् त, 9 भयो होइन, 9 भयो। अब हेर्नुहोस् त, 3 5 7 9, अब कसको पालो, अब कसको पालो, अड नम्बर आइरहेको छ नि, 3 5 7 9, अब कसको पालो, पक्कै पनि प्लस 11को पालो। अब जोड्नुहोस् त, 28मा प्लस 11 गर्नुहोस् त कति भयो, 39 भयो। C is the correct answer, C is the correct answer, ठिक छ। ल ल ठिक छ। शङ्करजी, लक्ष्मण अलीजी डी भन्नुभएको छ, लक्ष्मण अलीजीले 4को सी भन्नुभएको छ शङ्करजीले होइन, ठिक छ। जिन्सुजीले बिजोर सङ्ख्या गर्दै प्लस गरेको छ, ठिक छ। चन्द्र किरणजी ठिक छ, निलमजी ठिक छ, सपनाजी ठिक छ, ठिक छ। ल ताराजी ठिक छ, धेरै साथीहरूले मिलाउनु भएको छ। अब हामी कतिमा जाउँ, 5मा जाउँ है। नेपालको इतिहासमा राजकाल चलाएका महिषपाल वंशमा महिषपालको अर्थ के थियो? भेडा पाल्ने, गाई पाल्ने, भैँसी पाल्ने, गधा पाल्ने। ल भन्नुहोस्, महिषपाल वंशमा महिषपालको अर्थ के थियो? ल लेख्नुहोस् त साथी हो, लेख्नुहोस् त साथी हो। ल कमेन्ट गर्नु होला। 5 नम्बरको फटाफट कमेन्ट गर्ने, 5 नम्बरको फटाफट कमेन्ट गर्ने। ल बधाई छ, भैँसी पाल्ने हुनुपर्छ होइन हो। ल ल ठिक छ, साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। लाइभलाई सेयर गर्नु भएन, मैले थाहा पाएको छु, ख्याल गर्नु होला। तपाईँहरूलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ भने लाइभलाई सेयर गर्नु है, लाइभलाई सेयर गर्नु साथी हो। ल नेपालको इतिहासमा राजकाल चलाएका महिषपाल वंशमा महिषपालको अर्थ के थियो साथीहरू? भैँसी पाल्ने थियो, ठिक छ। महिषपालको अर्थ भैँसी पाल्ने थियो। अब महिषपाल वंशका पहिला राजा कुन हुन् भन्छ, यो जान्नु होला है। महिषपाल वंशका पहिला राजा है त, पहिलो राजा र अन्तिम राजा है, यो जान्न पर्छ। अन्तिम राजा, ल भन्नु त, फटाफट भन्दै गर्नुहोस् त। ल महिषपाल वंशको पहिलो राजा को होला? ल लेख्नुहोस्, को हो महिषपाल वंशको पहिलो राजा? लेख्नुहोस् लेख्नुहोस् फटाफट। ल बरसिंह है, बरसिंह पहिलो राजा बरसिंह र अन्तिम राजा भुवन, ठिक छ, भुवन सिंह है, भुवन सिंह, भुवन सिंह। यो पनि परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, नोट डाउन गर्नुहोला। ल अब अनावश्यक कमेन्ट गर्ने साथीहरूलाई गुरुमन्त्रको पेजबाट ब्लक हुन्छ। धेरै साथीहरूको त्यस्तो केस भएर ब्लक पनि भइसकेको छ, मैले जानकारी गराएँ है हजुरहरूलाई, ठिक छ। तपाईँको कन्सर्न केमा छ त्यसमा ध्यान दिनुहोस्। क्लासमा बस्न आवश्यक छ भने क्लास लिनुहोस्, आवश्यक छैन भने अनावश्यक गफ गरेर नबस्नुहोस् है साथी हो। कुरा बुझ्नुभयो? अनावश्यक टाइम पास गर्न आउनु भएको छ भने अरू अरू हेरेर टाइम पास गर्नुहोस्, क्लासमा डिस्टर्ब नगर्नुहोस् है। अब हेर्नुहोस्, विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? वडा समिति, गाउँ वा नगर शिक्षा समिति, शिक्षा विकास तथा समन्वय एकाइ, गाउँ वा नगरपालिका। ल लेख्नुहोस्। ल ओके छ। विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने काम हैन, सिफारिस गर्ने ठाउँ सारी गर्नका लागि सिफारिस गर्ने काम कसले हो ल भन्नु त? पक्कै पनि ओडा समितिले है त। सिफारिस यो के छ त? सिफारिस गर्ने ओडाले है त। सिफारिस कसले गर्छ? ओडाले गर्छ, ओडा समितिले गर्छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार पनि छ, ठिक छ। यो कुरा तपाईँले बुझ्नु होला। तर अब शिक्षा ऐन 2028 ले के भन्छ फेरि हेर्नुहोस् है, शिक्षा ऐनै भनेर तोकेर आयो भने, शिक्षा ऐन 2028 भनेर तोकेर आयो भने, ठिक छ, तोकेर आयो भने अनुमतिका लागि सिफारिस, ठिक छ, विद्यालय खोल्न अनुमतिका लागि सिफारिस है, विद्यालय खोल्न अनुमतिका लागि सिफारिस कसले गर्छ ल भन्नुहोस्? सिफारिस है, विद्यालय खोल्न अनुमतिका लागि सिफारिस कसले गर्ने हो? आधारभूत विद्यालयका लागि गाउँ वा नगर शिक्षा समितिले है। यहाँ हेर्नु होला, आधारभूत विद्यालय आबी भने मैले है, यो भनेको गाउँ वा नगर शिक्षा समितिले, ठिक छ, शिक्षा समितिले हो साथीहरू। यो शिक्षा ऐन अनुसार आधारभूत विद्यालयका लागि, तर माध्यमिक विद्यालयका लागि जिल्ला शिक्षा समिति भन्छ है, जिल्ला शिक्षा समिति है। शिक्षा समितिले कसले त भन्दा के को लागि भन्दा माविको लागि, ठिक छ, माध्यमिकको लागि के त भन्दा शिक्षा ऐन 2028 अनुसार संशोधन सहित विद्यालय खोल्न अनुमतिका लागि सिफारिस भन्यो भने त्यो गर्ने। तर अनुमति स्वीकृति दिने, अनुमति र स्वीकृति दिने यो जाँचमा आउने क्वेसन हो, त्यो भएर हेर्नु होला। अनुमति र स्वीकृति दिने फेरि को कोले हो ल भन्नुहोस्? अनुमति र स्वीकृति दिने को कोले हो ल भन्नु त? अनुमति र स्वीकृति दिने को कोले हो ल भन्नुहोस्? ल, अनुमति र स्वीकृति दिने कसले हो ल भन्नुहोस् त? ल, प्रारम्भिक बाल विद्यालयका लागि गापा नपा, प्रारम्भिक है, प्रारम्भिक बाल विद्यालयका लागि हैन, प्रारम्भिक बाल विद्यालयका लागि गापा नपाले गाउँपालिका अथवा नगरपालिकाले, यो मैले शिक्षा ऐन अनुसार भनेको छु ल, ठिक छ। भने आधारभूत विद्यालयका लागि कसले हो भन्नुहोस् त? आधारभूत विद्यालयका लागि इकाइ प्रमुखले, इकाइ प्रमुखले र माध्यमिक विद्यालयका लागि कसले भन्नु? माध्यमिक विद्यालयका लागि कसले हो ल भन्नुहोस्? निर्देशकले है, नझुक्किनु होला, निर्देशकले। यो परीक्षामा आउँछ नि, फेरि पढ्नु होला ल। अनि अर्को कुरा, विदेशी शिक्षण संस्थासँग समन्वय गरेर हैन कूटनीतिक नियोगबाट सिफारिस भएर आएपार कसले हो ल भन्नुहोस् त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है। विदेशी नियोगसँग, कूटनीतिक नियोगसँग के भएमा ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् त, सम्बन्धन प्राप्त गरेमा त्यस्तो विद्यालय खोल्न चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिन्छ अनुमति। यो कुरा जान्नुहोला है, यो कुरा जान्नुहोला, परीक्षाका दृष्टिकोणले धेरै इम्पोर्टेन्ट छ, साथीहरूले विचार गर्ने। ल, घाटा बजेटको सिद्धान्त कुन अर्थशास्त्रीले ल्याएका हुन् भनेको छ ल भन्नुहोस्। अब घाटा बजेटको सिद्धान्त कुन अर्थशास्त्रीले ल्याएका हुन्? कार्ल मार्क्सले, एडमसनले, जेएम किन्सले, फ्राइडले। ल फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् सबै साथीहरूले। 7 नम्बरको ए भन्दै हुनुहुन्छ अभिनव भट्टजीले। अरू साथीहरू खै कमेन्ट गर्नुहोस् न हौ साथी हो, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँले निःशुल्क रूपमा यो लेभलको फिडब्याक पाउनु भएको छ साथी हो। दैनिक रूपमा लिने हो भने लाइभलाई अनिवार्य सेयर गर्नुहोला। फेरि पनि भन्दैछु, मैले सम्झाएको छु तपाईँहरूलाई, अब परीक्षा नजिकै छ, अब तपाईँले लाइभलाई सेयर गर्नु भएन र उपस्थिति राम्रो भएन भने मैले उही जुमभित्र मात्रै गराउँछु, फेरि ख्याल गर्नु होला है। त्यो कारणले गर्दा साथीहरूले अनिवार्य रूपमा लाइभलाई सेयर गर्ने, ल ल, अनि कमेन्ट गर्ने, लाइक गर्ने, कमेन्ट पनि गर्ने, जाने पनि नजाने पनि। ल अब घाटा बजेटको सिद्धान्त कुन अर्थशास्त्रीले ल्याए भन्यो? जेएम किन्सले है त। यो पनि इम्पोर्टेन्ट प्रश्न हो, ख्याल गर्नु होला। जेएम किन्सले ल्याएका हुन्। नेपालमा बजेटको सुरुवात, अब ल हेर्नुहोस्, नेपालमा बजेटको सुरुवात कहिलेदेखि भयो? बजेटको सुरुवात कहिलेदेखि भयो भन्छ, कहिलेदेखि भयो भन्नुहोस् त? विक्रम सम्वत 2008 साल, विक्रम सम्वत 2008 साल कहिले हो भन्नु त? माघको 21 गतेबाट, ठिक छ। विक्रम सम्वत 2008 साल माघको 21 गतेबाट हो। त्यति बेला तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीले मासु खाएका थिए भनेर सम्झिनु होला। बजेट ल्याएर तत्कालीन प्रधानमन्त्री है त, मन्त्री र अर्थमन्त्रीले मासु खाएका थिए भन्ने, मासु खाएका थिएबाट माबाट मातृका प्रसाद कोइराला है त, कोइराला, ठिक छ। कुरा बुझ्नुभयो? बुझ्नु भएको छ साथीहरू? मा होइन, मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेर, ठिक छ। मासुबाट सुवर्ण शमशेर भनेर कुरा बुझ्ने, सुवर्ण शमशेर, सुवर्ण शमशेर है त। मातृका र सुवर्ण यसरी याद गर्नुहोला, मातृका र सुवर्ण। ल मातृका र सुवर्ण। शिक्षा ऐन 2028 अनुसार दिएका मध्ये कस्ता विद्यालयको नाममा जुनसुकै लिखित पारित गर्दा पनि रजिस्ट्रेसन दस्तुर लाग्ने छैन भनेको छ? सामुदायिक विद्यालय, सामुदायिक विद्यालय र शैक्षिक गुठी, सामुदायिक विद्यालय र निजी विद्यालय, माथिका सबै। कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नु होला। ल ल सर, सङ्घीय बजेटको बारेमा भन्नुभएको छ। सङ्घीय बजेट जेठ 15मा, प्रादेशिक असार 1मा, स्थानीय असार 10 भित्र है। सङ्घीय बजेट भनेको है त, सङ्घीय बजेट सोध्नु भएको रहेछ साथीले, यो जेठ 15मा हो है सङ्घीय बजेट। प्रादेशिक बजेट असार 1मा हो साथी हो, असार 1मा हो भने स्थानीय तहको बजेट असार 10 भित्र है, असार 10 भित्र के गर्न पर्ने प्रावधान रहेको छ, प्रस्तुत गर्न पर्ने प्रावधान रहेको छ, ठिक छ। ल र बजेटको सुरुवात बेलायतबाट भएको थियो, रबर्ट वालपालले, ठिक छ। बेलायतका तत्कालीन अर्थमन्त्री रबर्ट वालपालले गरेका हुन् भने नेपालमा लैङ्गिक उत्तरदायी बजेट 64-65 हो, कार्यक्रम बजेट 26-27 हो है त। यो पनि बुझ्नु होला। लैङ्गिक उत्तरदायी बजेट कहिले? 64-65 र कार्यमूलक चाहिँ बजेट कति? 26-27। ल शिक्षा ऐन अनुसार दिएका मध्ये कस्तो विद्यालयका नाममा जुनसुकै लिखित पारित गर्दा रजिस्ट्रेसन शुल्क लाग्दैन भनेको छ? सामुदायिक विद्यालय, सामुदायिक विद्यालय र शैक्षिक गुठी, सामुदायिक विद्यालय र निजी विद्यालय, माथिका सबै। ल कमेन्ट गर्नु, कमेन्ट गर्नु कुन हो? माथिका सबै, 8को बी, 8को ए, सबै साथीले कमेन्ट गर्नु होला है। ल माथिका सबै होइन, जो साथीले बी भन्नुभएको छ मिलाउनु भयो। सामुदायिक विद्यालय र शैक्षिक गुठी, ठिक छ। सामुदायिक विद्यालय अनि शैक्षिक गुठी, ठिक छ। सामुदायिक विद्यालय र शैक्षिक गुठीमा जुनसुकै लिखित पारित गर्दा पनि रजिस्ट्रेसन लाग्दैन भनेर शिक्षा ऐन 2028मा भनेको छ। ल ल ओके छ साथीहरू। दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये स्वास्थ्य एवं सुरक्षित मानव बसोबास लक्ष्य नम्बर कतिमा छ? मानव बसोबास, ल हेर्नु त, दिगो विकासका 17वटा लक्ष्यहरूमा स्वास्थ्य एवं सुरक्षित मानव बसोबास कति नम्बरमा रहेको छ भनेको छ? लक्ष्य नम्बर 3मा, लक्ष्य नम्बर 11मा, लक्ष्य नम्बर 7मा, लक्ष्य नम्बर 16मा। ल लेख्नुहोस्, फटाफट लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले फटाफट लेख्नुहोस् त। ल।
ल ओके छ, 11 भन्नुभएको छ। ल ठिक छ, 11 भन्नुभएको छ। 11 भनेका साथीहरूले मिलाउनु भएको छ। लक्ष्य नम्बर 11मै हो है, लक्ष्य नम्बर 11मा हो। जम्मा जम्मी 17वटा लक्ष्य छन् होइन, 169वटा परिमाणात्मक लक्ष्य अथवा टार्गेट छन् है, टार्गेटहरू रहेका छन्। यो 2030 सम्मका लागि के गरिएको छ, 2030 गरिएको छ भने 4 नम्बर लक्ष्यमा गुणस्तरीय शिक्षा छ, गुणस्तरीय शिक्षा छ, यो कुरा जान्नु होला है त। गुणस्तरीय शिक्षा छ, यो कुरा जान्नु होला साथीहरूले, बुझ्नु होला है त। 3 नम्बरमा, 1 नम्बरमा के छ ल भन्नुहोस् त? 1 नम्बरमा के छ? 1 नम्बरमा गरिबी छ, 1 नम्बरमा गरिबी छ, गरिबी है। 2 नम्बरमा भोकमरी छ, ठिक छ। 3 नम्बरमा स्वास्थ्य छ, ठिक छ। 4 नम्बरमा गुणस्तरीय शिक्षा छ, यो कुरा बुझ्नु होला। 7 नम्बरमा के छ भन्नु होला? ऊर्जा है त। 7 नम्बरमा के छ? ऊर्जा छ है त। 7 नम्बरमा ऊर्जा छ। ल अब 10 नम्बरमा हेर्नुहोस्, नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो 5वटा मुलुकको उपयुक्त क्रम कुन हो भनेको छ। नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो 5वटा मुलुकको उपयुक्त क्रम बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन। बेलायत, भारत, अमेरिका, फ्रान्स र चीन। बेलायत, अमेरिका, भारत, चीन र फ्रान्स। बेलायत, भारत, अमेरिका, चीन र फ्रान्स। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है। ल नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो 5वटा, ल भन्नुहोस् त, तपाईँले यो सम्झिनु होला है। नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो 5वटा भनेको BAIFC भनेर याद गर्नु होला। BAIFC है त, बेलायत होइन, कुरा बुझ्नुभयो? BAIFC भनेर याद गर्ने, ठिक छ। BAIFC, ठिक छ। बेलायत, अमेरिका, इन्डिया, हेर्नुहोस् त, बेलायत, अमेरिका, इन्डिया, IF, France र सी भनेको चीन। यसरी याद गर्नु होला है। BAIFC भनेर याद गर्ने। BAIFC सर्वप्रथम 1816मा बेलायतसँग कहिले भन्दा 1816मा, ठिक छ, बेलायतमा 1816। त्यसै गरी अमेरिका र भारतमा 1947, 1947 अमेरिका र भारत। फ्रान्समा कहिले भन्नुहोस् त? 49मा, 1949 हो भने अन्तिम चीनमा कहिले हो? 1955 है त, चीनसँग 1955मा हो। र तपाईँलाई सोध्छ 2007 साल प्रजातन्त्रभन्दा पहिला होइन कतिवटा राष्ट्रसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेको थियो भन्छ। त्यति बेला BAIF मात्रै 4वटा है त। 2007 सालभन्दा है त, 7 सालभन्दा पहिला प्रजातन्त्र होइन भन्दा पहिला यो सोधेको प्रश्न BAIF सँग मात्रै भनेको बेलायत, अमेरिका, भारत र फ्रान्स। र अन्तिम कतिवटा राष्ट्रसँग गरेको छ भन्नुहोस् त? अन्तिमौ राष्ट्र भनेको 183औं राष्ट्र हो। अन्तिम 183औं राष्ट्र भनेको किरिबाटी है त, किरिबाटी हो, ठिक छ। र कहिले गरेको किरिबाटीसित भन्नुहोस् त? 2024 जुलाई 17 है, सन् 2024 जुलाई 17मा हो, जुलाई 17मा हो। र तपाईँले अन्तिम पाँच राष्ट्र पनि सम्झिनु पर्छ, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ है, ठिक छ। यो कुरा बुझ्नु होला है। अन्तिम 5 राष्ट्रहरू है त, अन्तिम 5 राष्ट्रहरू भनेको नाक्यामा टोकी भनेर सम्झिने है त, नाक्यामा टोकी भनेर सम्झिने, ठिक छ। नाक्यामै टोकी भनेर याद गर्ने है साथीहरू, ओके छ। ल भन्नुहोस्, अब यो ना भनेको नाउरू, यो 79औं हो, नाउरू, ठिक छ। क्या 80 भनेको क्यामरुन है त, क्यामरुनसँग हो है। नाक्यामा, ल भन्नुहोस् त, नाक्यामा मार्सल आइसल्यान्ड, ठिक छ, मार्सल आइसल्यान्ड। 81 भनेको मार्सल है त, मार्सल आइसल्यान्ड भन्छ है, आइसल्यान्ड। त्यसै गरी 82 भनेपछि टोङ्गा, 82 भनेको टोङ्गा। र 83औं भनेको कुन हो त?
183, फेरि यो 179 हो भने फेरि 179 हो भनेको नाउरू, क्यामरुन, मार्शल आइसल्यान्ड, टोङ्गा र अन्तिम 183 भनेको किरिबाटी हो। यो जान्नु होला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, ठिक छ। ल ल, अमेरिका 1947 भनेको छु मैले है। प्रशोधित डाटालाई बाहिर डिस्प्ले गराउने उपकरणलाई के भनिन्छ? डाटालाई बाहिर डिस्प्ले गराउने है त उपकरण भनेको छ, के भनिन्छ? Input device, processing device, output device, कुनै पनि होइन। ल भन्नुहोस् त, ल भन्नुहोस्, बाहिर डिस्प्ले गराउने उपकरण हो, उपकरण भनेको डिभाइस हो। ल भन्नुहोस् के भनिन्छ? ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ब्लर देखिया छ साथी हो? ल कपिला धामीजी ब्लर देखिया छ। ल हेर्नुहोस्, अब 11 को साथीहरूले ए भन्नुभएको छ, सी भन्नुभएको छ, आउटपुट भन्नुभएको छ, कमलाजीले, खडकजीले आउटपुट भन्नुभएको छ, सोनियाजीले 11 को सी भन्नुभएको छ, शङ्करजीले आउटपुट भन्नुभएको छ, होइन, नेउपानेजीले 11 को सी भन्नुभएको छ, हिराजीले सी भन्नुभएको छ। ल ल ठिक छ। ल हेर्नुहोस्, प्रस्तुति डाटालाई बाहिर डिस्प्ले गर्ने भनेको आउटपुट डिभाइस नै हो, तपाईँहरूले भनेको ठिक छ। कम्प्युटरले काम गर्ने प्रक्रिया कुन हो? पिओआई, पिआइओ, आइपिओ, आइओपी। ल लेख्नुहोस् त फटाफट, फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् सबै साथीहरूले। र जो साथीहरू ढिला जोइन हुनुभएको छ साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला र गुरुमन्त्रको पेजलाई फलो पनि गर्नुहोला र ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि साथीहरूले फलो गर्नुहोला है। ल तपाईँलाई यसको डिटेलमा फिडब्याक चाहिन्छ भने साथीहरूलाई मैले पेजमा राखिदिएको हुन्छु, साथीहरूले फलो चाहिँ गर्नुहोला, ठिक छ। ल ल ओके छ, ओके छ, ओके छ साथीहरू, ओके छ। ल ल साथीहरूले मिलाउनु भएको छ। यो भनेको इनपुट, प्रोसेसिङ र आउटपुट है त। इनपुट, प्रोसेसिङ र आउटपुट है। आउटपुट भनेको आइपिओ नै हो, तपाईँहरूले भनेको ठिक छ है त। आइपिओ नै हो, तपाईँहरूले भनेको ठिक छ। बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। ल अगाडि बढौँ। तल दिएका भनाइहरू विचार गर्नुहोस्। व्हाइट हेलमेट सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा मानिसको रक्षार्थ खटिएको स्वयंसेवी सङ्गठन हो। रसियाले सार्वजनिक गरेको आफ्नै च्याट जिपिटी होइन, गिगा च्याट हो। त्यसै गरी 2078 मङ्सिर 1 गतेदेखि विद्युतीय राजधानी जारी गरिएको थियो होइन। अनि माथिका सबै ठिक। ल भन्नुहोस्, सबै ठिक, सबै ठिक, ए मात्र बेठिक, ए र बी ठिक, सबै बेठिक। ल कमेन्ट गर्नुहोस्। ल सबै ठिक भन्नुभएको छ धेरै साथीहरूले, ओके छ। कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ भनेको छ, कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नु है। कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? हार्डवेयर भनिन्छ, सफ्टवेयर भनिन्छ, क र ख दुवै भनिन्छ, कुनै पनि होइन। ल भन्नुहोस्, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? हार्डवेयर, सफ्टवेयर, क र ख दुवै, कुनै पनि होइन। ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। ल हेर्नुहोस्, प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? सफ्टवेयर भनिन्छ है त। प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? सफ्टवेयर भनिन्छ। ल समाजमा आमूल परिवर्तन ल्याउन अभिप्रेरित गर्ने शिक्षाको कार्यलाई शिक्षाको कस्तो कार्य भनिन्छ भनेको छ। हेर्नुहोस् त, प्रगतिशील कार्य, तटस्थ कार्य, क्रान्तिकारी कार्य, परम्परागत कार्य। ल भन्नुहोस् त, समाजमा आमूल परिवर्तन ल्याउनका लागि अभिप्रेरित गर्ने शिक्षाको कार्यलाई शिक्षाको कस्तो कार्य भनिन्छ? प्रगतिशील, तटस्थ, क्रान्तिकारी, परम्परागत। ल लेख्नुहोस्, फटाफट लेख्नुहोस् है। 15 नम्बरको कमेन्ट गर्नुहोस्, 15 नम्बरको कमेन्ट गर्नु होला सबै साथीहरूले है त।
ल ओके छ। समाजमा आमूल परिवर्तन ल्याउन अभिप्रेरित गर्ने शिक्षाको कार्यलाई आमूल परिवर्तन भन्यो भने, आमूल परिवर्तन भन्यो भने आमूल परिवर्तन क्रान्ति गरेर आउँछ, क्रान्ति गरेर आउँछ भन्ने अनि क्रान्तिकारी कार्य अन्तर्गत पर्छ। यिनी सबै कार्यहरू भनेका शिक्षाका सामाजिक कार्य हुन्। शिक्षाका सामाजिक कार्य, सामाजिक कार्य है त, जोन बुर्बाकरका अनुसार है त, कसका अनुसार? ब्रुबाकरका अनुसार, बुर्बाकरका अनुसार चारवटा छन् सामाजिक कार्य। तिनी भनेका प्रगतिशील, तटस्थ, क्रान्तिकारी र परम्परागत कार्य हो है। यो कुरा बुझ्नुहोला। र प्रगतिशील कार्य भनेको समाजमा चलिआएका परम्परागतहरूमा कर्मिक सुधार गर्ने है त। परम्परामा कर्मिक सुधार, बिस्तारै सुधार गर्दै जाने, समय सापेक्ष सुधार गर्दै जाने कर्मिक सुधार भन्यो भने प्रगतिशील हुन्छ है। तटस्थ भनेको कस्तो ल भन्नुहोस् त? तटस्थ भनेको समाजमा विवादमा रहेमा, विवादमा रहेका कुरामा मध्यस्थताको भूमिका खेल्ने है। यो मध्यस्थता है त, मध्यस्थताको भूमिका खेल्ने, भूमिका खेल्ने, भूमिका खेल्ने, मध्यस्थता, तटस्थ रहने, न्युट्रल रहने, क्रान्तिकारी भइहाल्यो। परम्परागत कार्य भनेको यसलाई के भनिन्छ हामीले भन्नुहोस् त? परम्परागत भनेको संस्कृतिको हस्तान्तरण गर्ने है, संस्कृतिको हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने कार्य परम्परागत कार्य अन्तर्गत पर्छ, संस्कृतिको हस्तान्तरण भनेर भन्ने। सबै बालबालिकालाई शिक्षाको मूलधारामा समाहित गर्न नेपाल सरकारले हैन समावेशी शिक्षा नीति कहिले जारी गरेको हो भन्यो। ल भन्नु त, नेपाल सरकारले समावेशी शिक्षा नीति कहिले जारी गर्यो? 2073 3 महिना 15, 73 10 महिना 15, 73 9 महिना 26, 74 6 महिना 29। ल लेख्नुहोस्, सबै बालबालिकालाई शिक्षामा मूलधारमा समाहित गर्न नेपाल सरकारले समावेशी शिक्षा नीति कहिले हो? ल भन्नुहोस् त। ल ओके, 2073 साल 9 महिना 26 है। तपाईँहरूले सी भनेका साथीहरूले मिलाउनु भएको छ समावेशी नीति है, ठिक छ। ल अब मनोविज्ञानको शिक्षामा प्रयोग गर्ने गरिएकोमा यसको मुख्य योगदान कुनलाई मानिन्छ अरे? मनोविज्ञान चाहिँ शिक्षामा प्रयोग गर्दा मुख्य योगदान बालबालिकाको अनुशासन विकासका लागि यो मनोविज्ञानको शिक्षामा प्रयोग गर्ने क्या, यसको मुख्य योगदान केमा हुन्छ? बालबालिकाको उपयुक्त मूल्याङ्कन ढाँचा विकास गरी प्रयोग गर्नका लागि, बालबालिकाको सर्वाङ्गीण पक्षको विकासका लागि, बाल विकास सम्बन्धी ज्ञान हासिल गर्नका लागि। ल लेख्नुहोस्, ल कमेन्ट गर्नुहोस्। शिक्षामा मनोविज्ञान क्या, मनोविज्ञानको शिक्षामा प्रयोग भनेपछि सर्वाङ्गीण पक्षको विकास है। सी भन्ने साथीहरूको मिलेको छ। 18मा जानुहोस्, 18मा जानुहोस् साथीहरू। तलका भनाइहरू विचार गर्नुहोस्। उत्तर बाल्य अवस्थालाई शिक्षाविदहरूले विद्यालय जाने सुरुवातको उमेर भनेका छन् हैन। अनि मनोवैज्ञानिकहरूका अनुसार पूर्व बाल्य अवस्था सृजनात्मक उमेर हो। नवजात शिशु अवस्थाको मुख्य समायोजनमा उत्सर्जन क्रिया पर्दछ भनेको छ। ल भन्नुहोस् त, यिनी तिनटामा के छ सम्बन्ध? माथिका सबै ठिक भनेको छ हैन। सबै ठिक हो कि एक मात्र बेठिक हो कि तीन बेठिक हो कि सबै बेठिक हो? ल लेख्नुहोस्। ल 18को ए भन्नुभएको छ साथीहरूले, सबै ठिक है त। विकासमा भविष्यवाणी गर्न सकिन्छ भनेर शीर्षपाद र निकट दूर नियम कसले उल्लेख गरेका हुन् भनेको छ है त। ल भन्नु त, शीर्षपाद नियम र निकट दूर नियम कसले उल्लेख गरेको? अर्नोल्ड गेसेलले, थर्नडाइकले, बीएफ स्किनरले, इभान प्याभलभले। ल लेख्नुहोस्, विकासमा भविष्यवाणी गर्न सकिन्छ भनेर शीर्षपाद नियम कसले हो लेख्नुहोस्। ल सबै साथीहरूले ल 19को कमेन्ट गर्नुहोस् त साथी हो, फटाफट फटाफट 19को कमेन्ट गर्नु होला है। प्रश्नहरू महत्त्वपूर्ण छन्, लिभ नहुनु होला, तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण प्रश्नहरू छन् साथी हो। अर्नोल्ड गेसेलले है त, अर्नोल्ड गेसेलले हो। अब यो शीर्षपात नियम भनेको के हो साथी हो भन्दा विकास टाउकोबाट खुट्टातिर जाने, शीर्षदेखि पाउतिर जाने क्या विकास, मानव विकास टाउकोबाट सुरु भएर, टाउको भएर सुरु भएर खुट्टातर्फ, खुट्टातर्फ जाने, पाउतिर जाने शीर्ष पाद। अब यो निकट दूर भनेको कस्तो भन्दा केन्द्रबाट हैन, केन्द्रीय भागबाट, मानव विकास केन्द्रीय शरीरको केन्द्रीय भागबाट सुरु भएर अन्य अङ्गमा जाने है त। केन्द्रबाट अथवा शरीरको केन्द्रीय भागबाट सुरु हुने है। यसलाई के भन्छ? निकट दूर नियम भन्छ। ल, बालकले हाउभाउको आधारमा व्यक्त गरेको कुराको आशय बुझ्नु पियाजेको सिकाइका चरणहरूमध्ये कुन चरणमा पुग्छ पर्छ भनेको छ। बालकले हाउभाउको आधारमा व्यक्त गरेको कुराको आशय बुझ्नु क्या, हाउभाउका आधारमा है त। पियाजेको सिकाइका चरणमा कुन पर्छ? हाउभाउ गर्ने बालकले कुन पर्छ भन्नुहोस्। ठोस कार्यात्मक, पूर्वक्रियात्मक, सांवेदिक चरण, औपचारिक क्रियात्मक चरण। ल कमेन्ट गर्नुहोस् त फटाफट। सबै साथीहरूले फटाफट कमेन्ट गर्नु होला है साथीहरू, लिभ नहुनु होला, धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्, लिभ नहुनु होला। ल हेर्नुहोस्, अब यो के अरे पियाजेका हैन, पियाजेका जुन सिकाइ सिद्धान्त छ हैन, पियाजेको ज्ञानात्मक सिकाइ सिद्धान्त छ हो, त्यो ज्ञानात्मक सिकाइ सिद्धान्तमा यिनी कुराहरू दिएको छ हैन। उनको ज्ञानात्मक सिकाइ सिद्धान्तका चरणहरू है त, चरणहरू दिएको छ। त्यसमध्ये सांवेदिक चरण भनेको सबैभन्दा सुरुको चरण हो। त्यो सुरुको चरण भनेको जन्मदेखि 2 वर्षसम्मको है, जन्मदेखि 2 वर्षसम्मको हो। त्यही बेलामा उनीहरूले हाउभाउको आधारमा व्यक्त गरेका कुराहरू आशय बुझ्नुपर्ने हुन्छ, ठिक छ। सांवेदिक चरण, यसलाई हामी इन्द्रिय चाल अवस्था पनि भन्ने गरिन्छ, ठिक छ। इन्द्रिय चाल अवस्था पनि भन्छ, इन्द्रिय चाल अवस्था, इन्द्रिय चाल अवस्था भनेर पनि सांवेदिक चरणलाई भन्छ। भने सांवेदिक पछि के हुन्छ? पूर्व क्रियात्मक हुन्छ। यो 2 देखि 7 वर्षसम्मको समय अवधि हो। पूर्व क्रियात्मक पछि ठोस क्रियात्मक हुन्छ, ठोस क्रियात्मक हैन, ठोस क्रियात्मक तथा उत्तर क्रियात्मक भन्छ। त्यति बेला 7 देखि 11 वर्षको हो, 7 देखि 11 वर्षको उमेर हो भने औपचारिक क्रियात्मक भनेको 11 देखि 15, 16 हैन, 11 देखि 15 वर्षसम्म अथवा किशोर अवस्था भन्छ। 11 देखि 15 वर्षको औपचारिक क्रियात्मक अवस्था हो। यो साथीहरूले जान्नु होला, परीक्षाका दृष्टिले इम्पोर्टेन्ट छ। अब जाउँ हामी शिक्षण सिकाइमा क्रियाकलाप सञ्चालन गर्दा शैक्षिक सामग्रीको प्रयोग गर्नुको आवश्यकता किन छ? ल हेर्नुहोस्, कति महत्त्वपूर्ण क्वेसन छ, हेर्नुहोस् त कति महत्त्वपूर्ण छ। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। कता हराउनु भयो साथीहरू? कमेन्ट आउन छोड्यौ नि, कता कता हराउनु भयो? कमेन्ट गर्नुहोस् फटाफट। ल, शिक्षण सिकाइ सञ्चालन गर्दा शैक्षिक सामग्रीको प्रयोग गर्नुको आवश्यकता किन छ? सिकारुको सिकाइ क्रियाकलापप्रति रुचि जगाउन, सिकाइ विषयवस्तुको पुनरावृत्ति गराउन, सन्तोषजनक नतिजा हासिल गर्न, कक्षा शिक्षणलाई सहज बनाउन। फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। ल 21 को ए भन्नुभएको छ ताराजीले, खिमाजीले, बिन्दुजीले, समीक्षाजीले, ल मही चौधरीजीले, सुशीला तिवारीजीले, खडकजीले कतिको एबोभ भन्नुभयो खडकजी? ल डी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल है साथीहरू, अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोला। शिक्षामा सिकाइ, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने हैन सामग्रीको प्रयोग गर्नु आवश्यकता भनेको खासमा शैक्षणिक सामग्रीले के गर्ने हो भन्नुहोस् त? सिकाइ क्रियाकलापप्रति रुचि जगाउने के। विद्यार्थीलाई शिक्षण सिकाइमा रुचि भयो भने हैन के हुन्छ? सिकाइ क्रियाकलापप्रति रुचि भयो भने सबै कुरा हुन्छ। उच्च मनोवैज्ञानिक प्रक्रियाको माध्यमबाट बालबालिकाले ज्ञान, सिप र व्यवहार हासिल गर्ने सिद्धान्त तलका मध्ये कुन हो? उच्च मनोवैज्ञानिक प्रक्रियाबाट कार्यपरक हो कि शास्त्रीय हो कि प्रयत्न र भुल हो कि अन्तर्दृष्टि हो? ल भन्नुहोस्, मनोवैज्ञानिक भन्ने शब्द हेर्नुहोस् त्यहाँ। मनोवैज्ञानिक भन्दा बित्तिकै अन्तर्दृष्टि, इन्साइटफुल लर्निङबाट, ठिक छ, इन्साइटफुल लर्निङ। 23मा हेर्नुहोस्, प्रत्यक्षीकरण कुन सिकाइ सिद्धान्तका लागि आवश्यक मानिन्छ? व्यवहारवादी, सामाजिक सिकाइ सिद्धान्त, संज्ञानवादी, रचनावादी सिकाइ सिद्धान्त। ल भन्नुहोस्, प्रत्यक्षीकरण गर्ने भनेको, प्रत्यक्षीकरण भनेको कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित रहन्छ? ल भन्नुहोस् त साथी हो, प्रत्यक्षीकरण कुनसित हो? ल संज्ञानवादी सिकाइ सिद्धान्त है त।
वस्तुगत प्रश्नको विशेषता दिएका मध्ये कुन होइन भन्छ। वस्तुगत के अब्जेक्टिभ प्रश्नको विशेषता, प्रश्न निर्माण गर्न कठिन हुने, विश्वसनीयता र वैधताको मात्रा बढी हुने, मापनमा एकरूपता आउने, धेरैवटा सत्य उत्तर हुन सक्ने। कुन चाहिँ होइन भनेको छ? ल भन्नुहोस् फटाफट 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 कमेन्ट गर्नु साथी हो, फटाफट है, एकदम फास्ट। ल कुन चाहिँ होइन हेर्नुहोस् त। वस्तुगत प्रश्नको विशेषता निर्माण गर्न कठिन हुने, ठिक छ यो त, विश्वसनीय वैधता बढी हुन्छ, मापनमा एकरूपता हुन्छ, धेरै सत्य उत्तर हुन्न, एउटा मात्रै हुन्छ, एउटा मात्र सत्य उत्तर हुन्छ है त। कुरा बुझ्नुभयो? ल मन्त्री परिषदको 76 साल 7 महिना 18 मा स्वीकृत राष्ट्रिय शिक्षा नीति 2076 को उद्देश्य तलका मध्ये कुन हो भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 को उद्देश्य व्यक्तिमा वैज्ञानिक चिन्तन, व्यवहार र विकास गरी आधुनिक प्रविधियुक्त विकासमा जोड दिनु, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव तथा अभ्यास समेतका आधारमा शैक्षिक गुणस्तर मापदण्ड तयार गर्नु, सार्वजनिक तथा निजी शैक्षिक क्षेत्रको विद्यमान असल अभ्यासलाई सम्मिलित गर्दै सार्वजनिक शिक्षा प्रणालीको रूपान्तरणको लागि सबलीकरण गर्नु भनेको छ। यो माथिका सबै के हुन् त साथीहरू? राष्ट्रिय शिक्षा नीतिका उद्देश्यहरू हुन्। कक्षा कोठाको व्यवस्थापन गर्दा विद्यालयको प्रधानाध्यापकले तलका मध्ये कुन कार्य गर्न आवश्यक हुन्छ? कक्षा कोठा व्यवस्थापनमा प्रधानाध्यापकले कुन कार्य गर्न आवश्यक हुन्छ? पाठको उद्देश्य अनुरूप क्रियाकलापहरू निर्धारण गर्न लगाउने, क्रियाकलापमा सहभागी हुने सकारात्मक सिकारुलाई निर्देशन दिने, स्रोत र साधनको आपूर्ति नियमन र अनुगमन गर्ने, विद्यार्थीमा कामको बाँडफाँड, कक्षा नियम आदिको व्यवस्थापन गर्ने। ल भन्नुहोस्, ल भन्नुहोस् साथी हो, प्रधानाध्यापकले के गर्ने हो कक्षा कोठा व्यवस्थापनमा गर्दा? ल लेख्नुहोस् त। ल 26 को सी भन्दै हुनुहुन्छ, ठिक छ। 25 26 ल ठिक छ सन्ध्याजी, मिल्यो होइन आँखा चिम्लेर लगाए पनि। ल सी भन्नुभएको छ 26 को, पक्कै पनि प्रधानाध्यापकले स्रोत साधनको आपूर्ति नियमनको अनुगमन गर्ने हो। शिक्षण गर्दा प्रयोग गरिने समालोचनात्मक चिन्तन विधिका रणनीतिको चरणहरू कुन पर्दैन भनेको छ। समालोचनात्मक चिन्तनमा पर्ने भनेको साथीहरू चरणहरू के हुन् ल भन्नुहोस् त, के हुन्, कुन पर्दैन? सुदृढीकरण, ज्ञान निर्माण, उत्सुकता, पृष्ठपोषण, कुन पर्दैन? इम्पोर्टेन्ट छ यो समालोचनात्मक चिन्तन, समालोचनात्मक चिन्तन इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। शिक्षण सिकाइका क्रममा विद्यार्थीसँग भएका ज्ञान सिप र परिवर्तनहरू होइन, ज्ञान सिपहरू होइन के गर्न सक्ने, परिवर्तन गर्न सक्ने है त, ठिक छ, परिवर्तन गर्न सक्ने, नयाँ ज्ञान सिपहरू परिवर्तन गर्न सक्ने हो यो, ठिक छ। यो के हो त भन्दा समालोचनात्मक चिन्तन हो। यसका चरणमा एबिसी फ्रेमवर्क पर्छ है, एबिसी फ्रेमवर्क है त, एबिसी फ्रेमवर्क भनेर सम्झिनु होला, इम्पोर्टेन्ट छ साथी हो यो, ठिक छ। एबिसी फ्रेमवर्क, ए भनेको एन्टिसिपेसन, उत्सुकता हो यो, एन्टिसिपेसन है, ए भनेको एन्टिसिपेसन उत्सुकता, अनि बिल्डिङ नलेज, बी भनेको ज्ञान निर्माण। एमएससी फ्रेमवर्कमा कुन पर्दैन भन्छ है त, बिल्डिङ नलेज ज्ञान निर्माण, र सी भनेको कन्सिडरेसन है त, ठिक छ, कन्सी होइन कन्सोलिडेसन, ठिक छ, सिओएनएसओ कन्सोलिडेसन, डिएटिआई होइन है त, कन्सोलिडेसन है त, सुदृढीकरण, सुदृढीकरण, ठिक छ, कन्सोलिडेसन है, कन्सोलिडेसन, कन्सोलिडेसन सुदृढीकरण भनेपछि कुन परेन त भन्दा पृष्ठपोषण परेन। इम्पोर्टेन्ट छ, ध्यान दिने है त। विपदको कारणले सिकाइ क्षति न्यूनीकरण गर्न विद्यालय तथा स्थानीय तहमा होइन तहले विद्यार्थीको सिकाइ स्तर अनुसार कस्ता कार्यक्रम सञ्चालन गर्न उपयुक्त हुन्छ अरे? विपदमा कस्ता कार्यक्रम सञ्चालन गर्न उपयुक्त हुन्छ? विद्यालय शिक्षण अवधि विस्तार, विषयवस्तु समायोजन र कार्यान्वयन, सर्वे दृश्य सामग्रीको विकास र प्रयोग, माथिका सबै। ल भन्नु कुन हो? ल भन्नु। विपदमा त यिनी सबै गर्ने है, विपदमा सबै गर्ने है त। नेपालमा विद्यालय शिक्षाको प्रमुख साधनको रूपमा प्रयोग हुने पाठ्यपुस्तकको प्रयोग सम्बन्धमा भनाइ गलत कुन हो भन्यो? पाठ्यपुस्तकको प्रयोग सम्बन्धमा गलत भनाइ कुन हो भन्यो? ल भन्नुहोस्, ल कमेन्ट गर्नुहोस्। ल शिक्षणको आधार पाठ्यपुस्तकलाई मात्र नबनाएर अन्य सन्दर्भ सामग्रीको प्रयोग गर्नुपर्ने, नेपालको कला संस्कृति मौलिकतालाई ध्यानमा राखेर जीवनोपयोगी पक्षलाई संरक्षण सम्वर्धन गर्ने ढङ्गबाट पाठ्यपुस्तकको उपयोग गर्ने, पाठ्यपुस्तकको निर्देशनअनुसार स्थानीय वातावरण र शैक्षिक सामग्रीको प्रयोग गर्ने, पाठ्यपुस्तकलाई निर्विकल्प शिक्षण साधनको रूपमा प्रयोग गर्ने। ल भन्नुहोस् त कुन हो, कुन हो? ल भन्नुहोस्। ल यही डी नम्बरको है, निर्विकल्प साधनको रूपमा प्रयोग गर्ने। हालको मूल्याङ्कन व्यवस्था अनुसार यदि कक्षा 8मा कुनै पनि विद्यार्थीले विषयगततर्फ गणित विषयमा 41 ल्यायो भने निजले उक्त विषयमा प्राप्त गरेको स्तरीकृत अङ्क र अक्षरको उपलब्धि स्तर कति हुन्छ भन्यो। कक्षा 8मा तपाईँलाई याद हुन जरुरी छ, कक्षा 8मा जम्मा 50 अङ्क हुन्छ है त। कुरा बुझ्नुभयो है? हालको मूल्याङ्कन अनुसार 8मा अध्ययन गर्ने विद्यार्थीले विषयगततर्फ है त, कुरा बुझ्नुभयो, 50 है त। यो आन्तरिकतर्फ के हुन्छ 50, बाह्यतर्फ पनि 50, ठिक छ। यो हो भने 50 अङ्क पूर्णाङ्कको हैन 50मा 41 ल्यायो भने 100मा कति ल्यायो त भन्दा 82 ल्यायो। 100मा 82 भनेको 80देखि 90सम्म 3.6 ए पर्छ है। 50लाई कन्भर्ट गरेर 100मा लाने, अङ्कलाई पनि ठ्याक्क डबल गरिदिने। 50लाई 100मा लाँदा, 50लाई 100लाई लाँदा 41को 82 भयो। 82 भनेको 80भन्दा माथि, 90भन्दा कम के हो त, के हो भन्नु त? 3.6 ए हो। तल दिएका मध्ये कुन साधारण उद्देश्यसँग सम्बन्धित छ? 2 अङ्कको जोड, tell the structure of simple present tense, एक दलीय र दुई दलीय बिरुवाका 5वटा उदाहरण भन्न, पृथ्वीनारायण शाहको बारेमा भन्न, यो साधारण उद्देश्यसँग पृथ्वीनारायण शाहको बारेमा भन्न। कक्षा शिक्षणलाई प्रभावकारी बनाउन उत्प्रेरणाको प्रयोग कुन कार्यका लागि गर्न सकिन्छ भनेको छ। उत्सुकता जगाउन, खोज तथा अन्वेषण कार्य गराउन, विद्यार्थी बीच स्वस्थ प्रतिस्पर्धा गराउन र माथिका सबै भनेको छ। कक्षा शिक्षणलाई प्रभावकारी बनाउन उत्प्रेरणाको प्रयोग कुन कार्यका लागि गर्न सकिन्छ? उत्सुकता जगाउन हो कि खोज तथा अन्वेषण कार्य गराउन हो कि विद्यार्थी बीच स्वस्थ प्रतिस्पर्धा गराउन हो कि माथिका सबै हो? ल कमेन्ट गर्नुहोला साथीहरू। ल हेर्नुहोस् त, पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ, पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ। यसको आन्सर माथिका सबै। अब जानुस् क्वेसन नम्बर 33मा। क्वेसन नम्बर 33मा जानुस्। नेपालको सन्दर्भमा शिक्षकलाई प्रदान गरिने तालिमलाई प्रभावकारी बनाउन अवलम्बन गर्ने उपाय कुन ठिक छ भन्छ। ल हेर्नुहोस्, नेपालको सन्दर्भमा शिक्षकलाई प्रदान गरिने तालिमलाई प्रभावकारी बनाउन अवलम्बन गरिने उपाय कुन ठिक छ? पुनर्ताजगी तालिम निरन्तर रूपमा सञ्चालन गर्ने, तालिमलाई सैद्धान्तिक भन्दा पनि प्रयोगात्मक कार्यमा जोड दिने, तालिम कार्यान्वयनका लागि उपयुक्त नीति तयार गर्ने, माथिका सबै। ल भन्नुहोस्, पुनर्ताजगी तालिम के का लागि आवश्यक छ? ल भन्नुहोस् त साथीहरू, यो सबैका लागि। हेर्नुहोस् त, निरन्तर रूपमा सञ्चालन, तालिमलाई प्रभावकारी बनाउन, तालिमलाई सैद्धान्तिक भन्दा पनि प्रयोगात्मकमा जोड, तालिम कार्यान्वयनका लागि उपयुक्त नीति तयार गर्ने कुरा, माथिका सबै ठिक छ। शिक्षकको पेसागत विकासको प्रारूप 2080 अनुसार शिक्षकको पेसागत प्रारूप विकासका विधिहरूमध्ये कुन पर्दैन भनेको छ। ल हेर्नुहोस्, शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विधिहरू कतिवटा छन्? 10वटा छन्। 10वटा छन् शिक्षकको पेसागत प्रारूपका विधिहरू। त्यो भनेको सेएससी, सेएससी है, सेएससी, छोपासो, छोपासो, काँसी ससो भन्ने, काँसी ससो है त, काँसी ससो भनेर भन्न सक्नुहुन्छ। सेएससी छोपासो काँसी ससो भन्ने। सेबाट सेवा प्रवेश, एबाट एक महिने प्रमाणीकरण, सीबाट शिक्षक मेन्टरिङ, छोबाट छोटो अवधिको कस्टमाइज तालिम, आबाट पाठ अध्ययन, सोबाट स्वनिर्देशित सिकाइ, काबाट कार्यमूलक अनुसन्धान र सीबाट सिकाइ सञ्जाल काँसी ससो भनेको सबाट सहपाठी अवलोकन र स्वमूल्याङ्कन हो। यसमा कुन परेन त भन्नु त? अवलोकन र भ्रमण भन्ने आएन, यही पर्दैन। यो साथीहरूले याद गर्नुहोला, परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। तलका मध्ये सफ्टवेयर कुन हो? Mouse, hard disk, scanner, operating system. Operating system के हो सफ्टवेयर? ल भन्नुहोस्, माउस हो कि हार्ड डिस्क हो कि स्क्यानर हो कि अपरेटिङ सिस्टम हो? सफ्टवेयर भनेको अपरेटिङ सिस्टम हो। 35को डी। 16औं योजनाको अन्त्यसम्ममा स्वास्थ्य बिमामा आबद्ध हुने जनसङ्ख्या कति प्रतिशत पुगेको लक्ष्य हुनेछ भनेको छ। 16औं योजना 81, 82, 85, 86सम्मको हो। त्यसले स्वास्थ्य बिमामा आबद्ध हुनेको सङ्ख्या कति पुर्याउने भन्यो भन्दा 70%, सी नम्बर है त। तपाईँले सी भनेका साथीहरूले मिलाउनु भएको छ। C number is the correct answer. 37को हेर्नुहोस्, WWW को पुरा रूप के हो भनेको छ। ल भन्नुहोस् फटाफट। World wide web, wide world web, world wide web, wide wire web। ल भन्नु त, WWW को पुरा रूप वर्ल्ड वाइड वेब हो। ठिक छ, वर्ल्ड वाइड वेब भनेको सी नम्बर भन्नुभएका साथीहरूको आन्सर मिलेको छ है। फटाफट कमेन्ट गर्ने है त, फटाफट कमेन्ट गर्नुहोला। हाल संयुक्त राष्ट्रसङ्घको सबभन्दा निष्क्रिय अङ्ग तलका मध्ये कुन हो भन्छ। सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद। ल भन्नु, संयुक्त राष्ट्रसङ्घमा जम्मा जम्मी अङ्ग कतिवटा छन्? 6वटा अङ्ग छन्। त्यसमध्ये निष्क्रिय र सबैभन्दा बढी सफल भएको अङ्ग भनेर जिम्मा जमानी परिषदलाई मानिन्छ। यही हो जिम्मा जमानी परिषद। यसलाई सबैभन्दा बढी सफल पनि भनिन्छ है, सफल पनि हो यो। अहिले निष्क्रिय छ, सबैभन्दा बढी सफल पनि हो भने सुरक्षा परिषद भनेको युएनओको कार्यकारी अङ्ग हो। कार्यकारी अङ्ग भनेर सुरक्षा परिषद भनिन्छ। अन्तर्राष्ट्रिय न्यायालयलाई युएनओको न्यायिक अङ्ग अथवा महासचिवले भाग लिन नपाउने अङ्ग है। न्यायिक अङ्ग अथवा महासचिवले भाग लिन नपाउने अङ्ग अन्तर्राष्ट्रिय न्यायालय हो। यो साथीहरूले बुझ्नुपर्छ। ओके छ। अब 39मा जाउँ। साथीहरूले फटाफट कमेन्ट गर्नुहोला। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेका साबिक नेपालको नागरिकता रहेर पछि विदेशी मुलुकका नागरिकता प्राप्त गरेका व्यक्तिलाई सङ्घीय कानुन बमोजिम तलका मध्ये कस्तो अधिकार उपभोग गर्न पाउने गरी नेपालले आवासीय गैर आवासीय नागरिकता प्राप्त प्रदान गर्छ भन्छ। कस्तो अधिकार प्राप्त गर्न पाइन्न भनेको छ, नपाउने गरी कस्तो अधिकार प्रयोग गर्न नपाउने गरी। आर्थिक अधिकार पाउँछ, सामाजिक र सांस्कृतिक अधिकार पाउँछ, मताधिकार पाउन्न, मताधिकार पाउन्न है, मताधिकार पाउन्न, मताधिकार भन्ने। ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा गयौँ। क्वेसन नम्बर 40मा ब्रुन्टल्यान्ड कमिसनले दिगो विकास सम्बन्धी परिभाषा कुन तीनवटा मुख्य कुरामा समावेश गर्यो? विकास आवश्यकता र भावी उत्तरदायित्व, विकास आवश्यकता र भावी पुस्ता, विकास सवाल र भावी पुस्ता, विकास प्राकृतिक स्रोत र भावी पुस्ता। यो पक्कै पनि विकास गर्ने प्राकृतिक स्रोतको भावी पुस्तालाई असर नपर्ने गरी, त्यो भएर विकास प्राकृतिक स्रोत र भावी पुस्ता भनेर साथीहरूले भन्नुहोला। अब अगाडि जाउँ, अगाडि बढौँ साथी हो। शिक्षा नियमावली अनुसार हैन नियम 92मा 1 देखि 12 सम्म सञ्चालित सामुदायिक विद्यालयमा हैन कतिजना शिक्षक हुन आवश्यक छ भनेको छ? 12, 16, 15 हैन, 12, 16, 15 अनि 14। ल लेख्नुहोस् 1 देखि 12 है। शिक्षा नियमावलीको संशोधन नियम 92 अनुसार 1 देखि 12 सम्म सञ्चालित विद्यालयमा कतिजना शिक्षक हो भन्नुहोस् त? 1 देखि 12मा जम्मा जम्मी 15 जना है त। ठिक छ, जम्मा जम्मी 15 जना शिक्षक हो है साथी हो। यो जान्नु होला। 1-12 सञ्चालितमा 15 जना शिक्षक हो। 15 जना मध्ये 3 जना प्रावि, 3 जना प्रावि, 4 जना निमावि, 4 र 3 7 प्लस 8 जना मावि गरेर के छ साथीहरू 15 जना भनेको छ। ल नेपाल कृषि अनुसन्धान परिषदको प्रधान कार्यालय कहाँ रहेको छ? गोर्खाको पालुङटार, चितवनको भरतपुर, ललितपुरको खुमलटार, मोरङको उर्लाबारी। ल भन्नु साथीहरू कहाँ रहेको छ? फटाफट कमेन्ट गर्नु त।
कहाँ रहेको छ होला? ल, कृषि भनेपछि ललितपुरको खुमलटारमा, सी नम्बर है त। कृषिको ललितपुरको खुमलटार सी नम्बरमा। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने बढुवाको सिफारिस उजुरी परेमा आयोगले कति दिनभित्र उजुरीको टुङ्गो लगाउनुपर्छ? 35, 60, 45 र 90। उजुरी पर्यो भने कति दिनभित्र टुङ्गो लगाउनुपर्छ? ल भन्नुहोस्, उजुरी परेमा आयोगले कति दिनभित्र टुङ्गो लगाइसक्नुपर्छ भन्छ? आयोगले 90 दिनभित्र टुङ्गो लगाउनुपर्छ है। तपाईँले भनेको आन्सर ठिक छ। जो जो साथीले डी भन्नुभएको छ, मोहन सरले डी भन्नुभएको छ होइन, ल थुप्रै साथीहरूले डी भन्नुभएको छ। कठिनाइको सुविधा भए जस्तै होइन, कठिनाइको सुविधा हेर्नुहोला, कठिनाइ is to सुविधा, कठिनाइको सुविधा भएपछि दुःखको के हुन्छ? सुख हुन्छ होइन। पक्कै पनि साथीले मिलाउनुहुन्छ। नेपालको सबैभन्दा कम पानी पर्ने स्थान कुन हो? गोदावरी काठमाडौँ, लोमान्थाङ मुस्ताङ, लुम्लेको कास्की, चामेको मनाङ। ल लेख्नुहोस् त, सबैभन्दा कम पानी पर्ने भनेको कहाँ हो साथीहरू? लोमान्थाङ मुस्ताङमा है त। भने बढी पानी पर्ने भनेको कास्कीको लुम्लेमा है। बढी पानी पर्ने कहाँ हो? कास्कीको लुम्लेमा। ठिक छ, यो साथीहरूले बुझ्नु होला है, बढी कास्कीको लुम्लेमा। अब हेर्नुहोस् 46 नम्बरमा, 46मा क्यालेन्डरको कोड होइन यो छ भने होइन सर्कुलरको कोड के हुन्छ भनेको छ। यदि त्यहाँ अक्षर एउटै आएका छन् भने यस्तो गर्नु होला, CALENDAR calendar छ। अब यहाँ ए आयो है त, यसलाई 1 2 3 4 5 6 7 8 भनेर कोडिङ गर्नुहोस्। पहिला तपाईँले कोडिङ गर्नुहोस्। अब हेर्नुहोस् त यहाँ कति आयो? ए आयो नि, ए भनेको पहिला 2 आएछ, त्यहाँबाट सी आयो, सी भनेको त्यसपछि 1 आयो, अनि एल आयो, एल भनेको कति, के अरे ई आयो, ई भनेको कति हो? ई भनेको 4 आयो, अनि एल आयो, एल भनेको 3 आयो, अनि डी आयो, डी भनेको 6 आयो है, अनि के आयो? ए आयो, ए भनेको 2 आयो हैन, अनि के आयो? आर आयो, आर भनेको 8 आयो, अनि के आयो? ई आयो, ई भनेको चाहिँ 4 हो। ठिक छ, ई भनेको 4 हो भने यसरी कोडिङ मिलाउने। अब त्यसो भए सिआइआर सर्कुलरलाई, सिआइआर सियुएलएआर सर्कुलरलाई पहिला 1 2 3 4 5 6 7 8 नाम दिनुहोस्। अनि पहिला के आउन पर्छ? 2 आउन पर्छ। पहिला 2 आउन पर्छ भनेपछि आई आउने भयो, आई आउने। हेर्नुहोस् त आई कुनैमा छ? यहाँ छैन, आर छ, यहाँ यु छ, यहाँ सी छ, आई यसमा छ। यो के भयो त? करेक्ट आन्सर भयो है त। यो के भयो त? करेक्ट आन्सर भयो। साथीहरूले जान्ने है त, यसरी बुझ्नु होला है। आई आउने एउटा मात्र भएर त्यही करेक्ट आन्सर भयो। ठिक छ। ल, श्री भोगिनी र श्री मानाङ्क अनङ्कित नेपालको प्रथम मुद्रा कसको पालामा प्रचलनमा आएको भन्छ? ल भन्नुहोस् त, श्री भोगिनी र श्री मानाङ्क, मानाङ्क मानदेव, मानाङ्क मानदेव साथीहरूले जानिहाल्नुहुन्छ। मानाङ्क आउँदा बित्तिकै मानदेव, ठिक छ, मानदेवको पालामा। What is the similar meaning of remember? याद गर्नेलाई सिमिलर मिनिङको याद गर्ने के, याद गर्नेको सिमिलर मिनिङ के हुन्छ? रिमेम्बर भनेको याद गर्ने हो, रिमुभ भनेको हटाउने हो, रिन्यू गर्ने भनेको त्यसको रिन्यू गर्ने, रिट्राइभ गर्ने हटाउने, रिकल गर्ने हो। हेर्नुहोस् त साथी, हो रिकल गर्ने हो रिमेम्बर भनेको, त्यसको सिमिलर के हो त? रिकल गर्ने। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? बुध, शुक्र, मङ्गल र पृथ्वी भनेको के अरे वरुण भनेको छ। ल भन्नुहोस्, एकातिर तातो अर्कोतिर चिसो, ल भन्नु त कुन हो? ल भन्नुहोस्, एकातिर तातो अर्कोतिर चिसो, ल भन्नुहोस्। बुध, पक्कै पनि बुध हो। बुध भनेको साथी हो सूर्यबाट नजिकको ग्रह पनि भनिन्छ यसलाई, सूर्यबाट नजिकको ग्रह, नजिकको ग्रह पनि भनिन्छ सूर्यबाट। त्यसै गरी शुक्रलाई के भनिन्छ भन्नुहोस् त? पृथ्वीबाट नजिक अथवा उपग्रहविहीन, ठिक छ। यसलाई फेरि पृथ्वीबाट नजिक है, पृथ्वीबाट नजिक भनिन्छ। भने मङ्गल भनेको राम राम भन्ने रातो ग्रह, रातो ग्रह भनिन्छ मङ्गल ग्रहलाई। त्यसै गरी वरुणलाई के भनिन्छ सबैभन्दा, होइन साथीहरू? सबैभन्दा के होला भन्नुहोस् त? ल, सबैभन्दा चिसो है, एकापट्टि तातो र एकापट्टि चिसो, एकापट्टि तातो र अर्कोपट्टि चिसो, बुध सबैभन्दा चिसो, चिसो ग्रह भनेर कसलाई भनिन्छ? फेरि वरुणलाई भनिन्छ है। ल ओके, 50 नम्बर, कुन महाद्वीपलाई अन्धकारको महाद्वीप भनेर भनिन्छ? ल भन्नुहोस्, पक्कै पनि मिलाउनुहुन्छ। कुन महाद्वीपलाई अन्धकारको महाद्वीप भनिन्छ? ल भन्नु त साथी हो, कुन महाद्वीपलाई हो अन्धकारको महाद्वीप? पक्कै पनि अफ्रिका महाद्वीपलाई हो है त, अफ्रिकालाई अन्धकारको महाद्वीप भनिन्छ। ल सबै साथीहरूले अब साथीहरूलाई कस्तो लाग्यो? आजको धेरै महत्त्वपूर्ण विषयवस्तु थियो, कति ल्याउनु भयो, कस्तो लाग्यो साथीहरूले लेख्नुहोला, अनिवार्य रूपमा लेख्नुहोला। सबै साथीहरूले मैले लेख्नको लागि अनुरोध गरेँ। अनि साथीहरूले दैनिक रूपमा कक्षा लिनको लागि साथीहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला है। कक्षा धमाधम भइरहेछन् होइन, साथीहरूले यो नम्बरमा मैले यहाँ देखाइदिएको छु, साथीहरूले सम्पर्क गर्नुहोला। र यति भन्दै फेरि आज परीक्षा दिने, भोलि फेरि फिडब्याक लिने, ठिक छ? भोलि पनि लिने फिडब्याक, ठिक छ? आज परीक्षा दिने, भोलि फिडब्याक लिने सबै साथीहरूलाई मैले अनुरोध गरेँ। र यति भन्दै तपाईँहरूलाई पक्कै पनि अलिकति केही न केही सहज भएको होला। नोट बनाएर पढ्नु होला साथी हो, मेहनत गर्नु होला, नोट बनाएर पढ्नु होला। र त्यसका लागि परीक्षा दिनका लागि गुरु मन्त्रको पेजलाई फलो गर्ने, गुरु मन्त्रको पेजलाई फलो गर्ने र ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने। र यसको पुरै डिटेलमा पाउनका लागि मैले पेजमा पनि राखेको हुन्छु, तपाईँले त्यसलाई पनि फलो गरेर हेर्नुहोला है त। मैले कमेन्ट लिङ्क के अरे लिङ्क चाहिँ कमेन्टमा राखिदिएको छु भन्दै र गुरु मन्त्रको पेजलाई फलो गरेर त्यहाँबाट परीक्षा दिने होइन। दैनिक रूपमा क्लास लिनको लागि पनि यहाँ यो नम्बरमा सम्पर्क गर्ने। अब जाँच नजिकिँदैछ भन्दै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा भएँ। धन्यवाद, thank you साथीहरू।